त थाहै नपाई डुबिसकेछु त्यो अङ्गालोको गहिराइमा हरेक दिन। अब सक्दिन जिउन, अब सक्दिन जिउन, मलाई तपाईँकै मायाको आदत बसिसकेछ, मलाई तपाईँकै मायाको आदत बसिसकेछ।
को मानिसलाई हात फैलाइकिन बोलाउनुहुन्छ। यो गीतले मलाई यति धेरै आशिष पुग्यो कि अनि त्यो गीत जब मैले मण्डलीमा गाउन थालेँ अनि मण्डलीलाई पनि आशिष पुग्यो र आज धेरै मानिसहरूलाई यो गीतले आशिष पुगेको छ। तर यो गीत जन्मिनु सजिलोसँगले जन्मेको होइन, गाह्रो अवस्थामा डक्टरले यस्तो भने तपाईँको भाइ चाहिँ अब 95% बाँच्न सक्दैन, पैसाहरू भयो भने काठमाडौँको लानु भयो भने 5% चान्स छ भनेको थियो। तर हामी यति साह्रो लाचार भयो कि पैसा नभएको कारणले गर्दाखेरि हामीले काठमाडौँ पनि लान सकेनौँ। अन्तिममा हामीले हाम्रो भाइलाई गुमायौँ। तर प्रभुलाई धन्यवाद होस्, पछिबाट उहाँले मलाई यस्तो बुझ्न दिनुभयो, मलाई प्रश्न दिनुभयो, म तपाईँको सेवामा छु, किन तपाईँले मेरो यति सानो भाइलाई यति सानो उमेरमा यस्तो डरलाग्दो रोग लागेर उठाउनु भयो भनेर मलाई एक खालको प्रश्नहरू थियो। पवित्र आत्माले यस्तो महसुस गराउनु भयो, तैँले माया गर्ने भन्दा धेरै माया गर्ने ठाउँमा अहिले तेरो भाइ छ। तैँ तेरो अँगालो भन्दा पनि एउटा शुद्ध अँगालोमा अहिले तेरो भाइ छ, त्यो अनन्त शान्तिमा छ। अनि मलाई यस्तो खुसी लाग्यो कि मैले जीवनभर भाइलाई मैले त्यति वास्ता त्यति प्रेम गर्न सक्दिनँ थियो होला, तर त्यो वास्ता त्यो प्रेम पाउने ठाउँमा प्रभुले मेरो भाइलाई राख्नु भएको छ। एक दिन म उसलाई भेट्नेछु। आमेन।
आमेन।
उसँग म रमाउँदैछु र प्रभुको महिमा गर्नेछु। त्यही भएर अहिले सबै कुरा हामी बुझ्दैनौँ प्रियहरू। कति हाम्रो जीवनको कतिवटा दुःखित कुराहरू, पीडादायी कुराहरू, हामीले गुमाएका कुराहरू पुरा हाम्रो जीवनमा भयो भने हामी बुझ्न सक्दैनौँ। तर एक दिन जब हामी प्रभुको आम्ने सामने हुन्छौँ नि, तब हामी सबै कुरा बुझ्छौँ र सबै परिस्थितिको लागि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। आमेन। किनकि रोमी 8:28 भन्छ, उहाँलाई प्रेम गर्नेहरूको लागि हरेक कुरामा अन्तिममा पुगेर